आदरणीय दर्शकवृन्द नमस्कार। एमसीसी र अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ पुण्य सर।
तपाईँको मिडियाप्रति पनि विशेष आभारी छु, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ पुण्य सर?
बिसन्चो भए घरमा रेस्ट गर्थेँ होला, अस्पतालको बेडमा भेटिन्थेँ होला, सन्चै छु, त्यसकारण बातचित गर्दैछु।
पछिल्लो समय एमसीसीको विषयमा निकै आन्दोलनहरू चर्किरहेका छन्। संसद घेराउ आन्दोलन भन्दै हिजो अस्तितिर पनि भए, धेरैजना दर्जनौँ घाइते भए, अहिले चलिरहेका छन्। तपाईँको धारणा के छ यसमा?
म यसलाई बहुत सकारात्मक रूपमा लिन्छु। म पनि यो आन्दोलनको एउटा हिस्सा हो, पहिला भिडेकै हो, लडेकै हो, गिरफ्तार भएकै हो। एमसीसी विरुद्ध सबभन्दा बढी बोल्ने र लेख्ने लड्ने योद्धामध्ये, शिरमा कफन बाँधेको योद्धामध्ये म एक हुँ। र तपाईँलाई म पुरानो सम्झना दिलाउँछु, 2008मा तरुण पत्रिकामा मिलेनियम च्यालेन्ज कर्पोरेसन विश्वव्यापी रूपमा गलत ढङ्गले फैलिँदैछ भनेर, त्यतिखेर एसिया पेसिफिक भन्ने थियो, अहिले जस्तो इन्डो पेसिफिक थिएन। त्यतिखेर लेख्ने मान्छेको नाम पुण्य गौतम हो। म भन्दै आएको छु, जतिखेर मैले त्यो आर्टिकल लेखेको थिएँ त्यतिखेर अहिलेका आन्दोलनकारीहरू सायद झुम्राको बल खेलिरहेका थिए होलान् अथवा भाँडाकुटी खेलिरहेका थिए। र म फ्रम the very beginning, यो नेपालको राष्ट्रहितमा छैन है, यसले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई खलल पुर्याउँछ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा जस्ताको तस्तै एमसीसी पास गर्नु भनेको राष्ट्रहित विपरीत कुरा हो भनेर बुलन्द आवाज गर्ने मान्छे पुण्य गौतम हो। र आवश्यक पर्दा जतिखेर पनि सडक आन्दोलनदेखि हरेक ठाउँमा शिरमा कफन कात्रो बाँधेर उत्रिन म तयार छु।
पुण्य सर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई थाहा छ, जनताले पत्याएका नेताहरू अहिले पछिल्लो समय युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माहरू अहिले काङ्ग्रेसमा उदाएका छन्, नयाँ नेतृत्व लिएका छन्। उहाँहरू अब नेतृत्वमा आइसकेपछि युवाको पक्षमा अब दह्रो रूपमा खरो रूपमा उत्रिनुहुन्छ, अब एमसीसी पास हुँदैन भन्ने किसिमको कतिपयको तर्क छ नि, यसमा के छ तपाईँको?
मिस्टर गगन कुमार थापा र विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको पदाधिकारीमा निर्वाचित हुनुभएकोमा व्यक्तिगत रूपमा प्रजातान्त्रिक संस्कार अनुरूप उही भोल्तियरले भने जस्तो म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचार वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भने जस्तै मैले बधाई दिन बाध्य हुँला र म बधाई पनि दिउँला त्यो पदको लागि। तर मिस्टर गगन कुमार थापा र विश्वप्रकाश शर्माको उदय असामान्य छ। सायद एकदम एमसीसी लगायत इन्डो वेस्ट भारत पश्चिमा लबीले जुन जुन प्रोजेक्ट नेपालमा अगाडि बढाएको छ, राष्ट्रघाती प्रोजेक्टहरू अथवा उनीहरूले गरेका कुकर्महरूको दुधको साथी बिरालो टाइपले मौनता साधेर, चाहे नाकाबन्दीको कुरो होस्, चाहे हजारौँ हेक्टर जमिन मिचिने सवाल होस्, हरेक राष्ट्रियताका मुद्दामा ओठमा भोटे तालचा ठोक्ने, भित्रभित्रै यो देशको सिमाना लुट्ने, यो देशको जमिन मिच्ने र यो देशको सार्वभौम सत्तालाई दखलन्दाजी पुर्याउने, नेपाललाई कमजोर बनाउने शक्तिसँग भित्रभित्रै दूतावास अथवा विदेश मन्त्रालय अन्तर्गत साँठगाँठ गरेर खुफिया एजेन्सीसँग दरिलो सम्बन्ध बनाएर मनी मास मसल्सको दुरुपयोग गरेर कालो धनको छेलो खेलो गरेर यो नेतृत्व उदाएको छ।
एमसीसीसँग रिलेटेड छ भन्न खोज्नु
र म तपाईँलाई यिनीहरूलाई
होइन? पुण्य सर, तपाईँलाई थाहा छ नि, युवा नेतृत्व आवश्यक भयो भनेर चौतर्फी रूपमा सडकमा आन्दोलन भइरहँदाखेरि, आवाज उठिरहँदाखेरि एकाएक गगन थापा विश्वप्रकाशको उदय त राम्रो सकारात्मक कुरा होइन भने तपाईँ यसको पनि विरोध गर्न थाल्नुभयो त?
तपाईँलाई एउटा कुरो भन्छु, चक्रे मिलन र दीपक मनाङ्गे हाबी भएको क्लबमा अरू कोही निर्वाचित हुँदैन। रिपोर्टर्स क्लबको अध्यक्षमा ऋषि धमला बाहेक कोही पनि आउँदैन। काङ्ग्रेस यस्तो शक्ति हो, यस्तो क्लब बनिसकेको छ जहाँ प्रतिक्रियावादी, दक्षिणपन्थी, राष्ट्रघाती शक्तिहरूको गठजोड छ। उनीहरूको स्कुलिङै भनेको नेसन फर्स्ट होइन, डेमोक्रेसी फर्स्ट हो। तपाईँलाई एउटा कुरा म भन्छु, काङ्ग्रेसको स्थापना कालमा त्यो पार्टीको नाम डाक्टर राजेश गौतमको इतिहास तपाईँले हेर्न सक्नुहुन्छ, नेपाली राष्ट्रिय अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस छ। त्यो पार्टीको नामै भारतसँग जोडिएको छ। 3 सालमा न्वारन हुँदा र बीपी कोइरालाले राजा वीरेन्द्रसँग भेट हुँदा यो देश विलय भयो भने पनि विराटनगर भन्ने ठाउँ रहन्छ र त्यहाँबाट म इलेक्टेड हुन्छु भनेर राष्ट्रघाती कुरो गरेको कुरो त जर्नालिजमको लेक्चर हुनुहुन्छ नि जगत नेपाल, उहाँले लेखेको किताबमै उल्लेख छ, पेज नम्बर 76 को प्यारा 3 मा गएर हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको ब्लडमा दुर्भाग्यवश 3 पुस्तादेखि राष्ट्रघात छ र गगन थापाहरू त्यही विरासत, त्यही लिगेसीबाट आए। तपाईँलाई थाहा छ, युद्धभन्दा चर्को र ज्यादतीपूर्ण नाकाबन्दी लगाउँदा यसको विषयमा तै चुप मै चुप ओठमा भोटे ताल्चा सुपर ग्लु ठोक्ने मान्छे भनेको विश्वप्रकाश शर्मा र गगन थापा हुन्। हजारौँ हेक्टर जमिन मिचिँदा सुस्ता कालापानी लिपुलेक हटपिता यिनीहरूले कहिले पनि आन्दोलन गरेनन्, कुनै पनि राष्ट्रवादी आन्दोलनको यिनीहरू हिस्सा भएका छैनन्, टनकपुर सम्झौताको विरोध गरेका छैनन्, महाकाली सन्धिको विरोध गरेका छैनन्। र अहिले आएर तपाईँको एमसिसीको विषयमा त भित्रभित्रै गगन थापा र विश्वप्रकाश शर्मा यसलाई पास गर्नुपर्छ भनेर शेरबहादुरभन्दा बढी न्वारनदेखिको
होइन, उहाँहरूले त खुलेरै भनिसक्नु भएको छ पुण्य सर, त्यो भित्रभित्रै भन्दा पनि उहाँहरूले त खुलेरै लागिराख्नु भएको छ, उहाँको नेतृत्व पङ्क्ति त खुलेरै लागिरहेको छ। तर त्यहाँ सँगसँगै अहिले कतिपय युवाले पत्याएका मान्छेहरू पनि एमसिसीको पक्षमा देखिएका छन्। तपाईँलाई थाहा छ नि, धेरैले एमसिसीको वकालत गर्न थालेका छन्।
होइन हो, छुपा रुस्तम, छिपकली अथवा एक हिसाबले भन्नुपर्दाखेरि भेडाको छाला ओढेका ब्वासाहरूले अहिले आफ्नो असली स्वरूप देखाएको भनेर तपाईँले भन्न सक्नुहुन्छ। हिजो लोकप्रियतावादको बर्को ओढेकाहरू अहिले कतिपय मान्छे खुल्नै बाँकी छ, थुन्सेमा बिरालो छोपिएको छ, उनीहरूले म्याउ म्याउ गर्न बाँकी छ।
होइन, धेरैलाई भित्रभित्र सेटिङ भइसक्यो पुण्य सर।
राति भइसकेपछि स्यालो यहाँ हुन्छ। सच्चा देशभक्तहरूको परीक्षा हुँदैछ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा बरु मेरो गात गद्दी गए जान्छ, बरु म हलो जोतेर खान्छु, तर यो देश, यो राष्ट्र, यो महान राष्ट्र र झन्डा हामीलाई प्रिय छ, हामीलाई गद्दारी स्वीकार्य छैन भन्ने मान्छेहरू अहिले एमसिसी विरुद्ध खुलेर लागेका छन्। हामी जस्ता मान्छेहरू, गगन थापा र विश्वप्रकाश शर्माको किस्सा त तपाईँलाई थाहा छ। कृष्णबहादुर महराले एमसिसीलाई कुनै पनि हालतमा टेबल गर्न नमानिसकेपछि गगन थापा निकटको भजमने मिडियालाई दुरुपयोग गरेर कृष्णबहादुर महराका इतिहासका कुनै रङ्गीन सम्बन्धहरूलाई हाइलाइट गरेर उनलाई सिद्ध्याइएको थियो। फलस्वरूप कृष्णबहादुरको पत्नी पनि बित्नुभयो त्यही डिप्रेसनले गर्दाखेरि। आज कृष्णबहादुर महरा नरहे बास नबज्यो बाँसुरीको स्थितिमा पुग्नु भएको छ। त्यसकारण भोलि अग्नि सापकोटालाई कुनै पनि दिन सर्वोच्च अदालतबाट अर्जुन लामा हत्याकाण्डको फाइल खोलेर उहाँलाई पदमुक्त बनाएर कुनै गद्दार र देशघाती सभामुख त्यो कुर्सीमा लगियो भने पनि आश्चर्य हुने छैन। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेस कस्तो पार्टी रहेछ भने एकजना साथीले भन्नुहुन्थ्यो, पुतली बन्ने प्रक्रिया हुन्छ, लार्भाबाट प्युपा, प्युपाबाट पुतली बन्छ, यसरी जीवन चक्र पुरा हुन्छ। यो पुतली नबनुन्जेल यी झुसिल किराहरू जसरी अहिले तपाईँले देखिरहनु भएको छ, यो सल्लाइरहेका छन् वर्षायामका छाते च्याउ जस्तो, बेलुका भएपछि स्यालले हुइया काट्छ। मलाई बताउनुहोस्, चाहे धनराज गुरुङको कुरा गर्नुहोस्, चाहे चन्द्र भण्डारीको कुरा गर्नुहोस्, चाहे गगन थापाको कुरा गर्नुहोस्, चाहे विश्वप्रकाश शर्माको, यिनीहरू कसैले पनि ल होल महाधिवेशन पङ्क्तिमा एमसिसी मुर्दाबाद भनेर एउटा नारा लाग्यो। यो पार्टीको स्कुलिङ भनेकै प्रतिक्रियावादी, दक्षिणपन्थी र राष्ट्रघाती छ। उनीहरू के भन्छन्, हामीलाई डेमोक्रेसी भए हुन्छ, देशको सिमाना भूगोल यो कथित कुरा हो, सिमाना भूगोल सिद्धिन सक्छ, तर डेमोक्रेसी रहनुपर्छ, आकाशमा चन्द्र सूर्य भएसम्म डेमोक्रेसी लोकतन्त्र हामीलाई चाहिन्छ भन्ने गलत स्कुलिङबाट हुर्किएको हुनाले नेपाली काङ्ग्रेसभित्र भारतसँग लम्पसार पर्ने, पश्चिमा शक्तिसँग साष्टाङ्ग दण्डवत गर्ने, त्वमेव माता स पिता त्वमेव त्वमेव सर्वं मम देव देव, माई बाप जोय बाइडेन मोदी, हामी लम्पसार पऱ्यौँ, भिक्षाम देई आशीर्वाद चाहियो। नेपाली काङ्ग्रेसको हामी सभापति हुनु पर्यो, महामन्त्री हुनु पर्यो, भविष्यमा मन्त्री प्रधानमन्त्री हुनु पर्यो, झोली थापेका छौँ बक्सी बक्सियोस् भन्ने टाइपको, यो टाइपको नेपाली काङ्ग्रेस र त्यसको नेतृत्व। तपाईँलाई एउटा कुरा म भन्छु, हो गगन थापाजी उमेरमा शेरबहादुरजीभन्दा कान्छो हुनुहुन्छ, धेरै कान्छो हुनुहुन्छ। शेरबहादुरजीको स्केलिङ गरिएका दाँतहरू देखेर तपाईँ हैरान हुनुहुन्छ, हाँस्दा पनि तिनै नक्कली दाँत देखिन्छ, कपालमा कालो बेला बेलामा लगाउनुपर्छ। गगन थापा पनि प्रचार उनले 45 वर्ष गरे पनि 50 वर्षको सेरोफेरोको मानिस हुन्, किनभने मेरो इन्फर्मेसन अनुसार उनी 29 सालका मान्छे हुन् र तदनुरूप उनी अहिले यो इन्टरभ्यू गरिरहँदा 50 वर्षमा टेकेका छन्। र अर्को कुरो के छ भने अब म भन्दैछु विश्वप्रकाश शर्मा भनेको 2022 सालको व्यक्ति हो, उहाँ कसरी युवा नेता हुनुहुन्छ?
उनलाई युवा नेता भन्न मिल्दैन त्यसो।
तपाईँलाई एउटा कुरा भन्छु, इतिहास साक्षी छ, गगन थापाजी अहिले 50 वर्षको र विश्वप्रकाश 54 वर्षको हुनुभयो। अब एक हिसाबले भन्नुपर्दा विश्वप्रकाशजीले त नाति खेलाउने बेला भयो होला, गगन थापाजीले अलि अगाडि बिहा गरेको भए उहाँको पनि नाति जन्मिसक्थ्यो। त्यसकारण कपाल हेर्नुहोस्, उहाँको हाउभाउ कटाक्ष हेर्नुहोस्, के कुनै पनि एङ्गलबाट उहाँ 45 वर्ष मात्रै लाग्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि 45 त म पुगेँ यार। त्यस कारणले गर्दाखेरि गगनजी म तपाईँलाई भन्न चाहन्छु, युवा नेतृत्वको झाँसा नदिनुहोस्। नयाँ नेतृत्व चाहिँ हो, तर नयाँ नेतृत्व कस्तो भइदियो भने पुरानो बोतलमा नयाँ रक्सी होइन कि नयाँ बोतलमा पुरानो रक्सीवाला नेतृत्व पर्यो। संस्कार उही छ, चिन्तन उही छ, यिनीहरू भनेको त झन् खतरनाक। बरु शेरबहादुर अलोकप्रिय होलान्, लोकप्रियतावादको घोडा चढेर आएको खतरनाक किसिमको तानाशाह हुन सक्ने, भविष्यका हिटलर हुन सक्ने व्यक्तित्व हुन् र यिनीहरूले देश बेच्छन्, गद्दारी गर्छन्, लेन्डुपे हुन्। त्यस कारणले गर्दाखेरि गगन थापा र विश्वप्रकाश शर्मा, गगन थापाको विषयमा त तपाईँलाई थाहा छ, उनी 2008 देखि तपाईँलाई थाहा छ अमेरिकी राजदूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको कुरा त विकिलिक्सको जुलियन असान्जको प्रतिवेदनले सबै पोल पेन्डोरा बक्स खोलिदिइसकेको छ। स्याल राति भइसकेपछि हुइयाँ काटिसकेको छ, थुन्सेको बिरालो न्याउ गरिसकेको अवस्था छ। त्यति मात्रै होइन, दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर त्यहाँको सचिवलाई उद्धृत गर्दै, त्यहाँको डिनलाई उद्धृत गर्दै के भनेका छन् भने गगन थापाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डिन नियुक्त गर्दाखेरि 40-20 करोडको डिल गरेको भन्ने कुरो र शेरबहादुर त्यसबाट असन्तुष्ट भएको स्वास्थ्य मन्त्री हुँदा भन्ने कुरो पनि आएको छ। बाख्राका किस्साहरू छँदैछन्। त्यस कारणले गर्दाखेरि मेजर पदमा नपुग्दा त अब थाल मात्रै होइन, भात मात्रै होइन, थालै खाने सिद्धान्तको मान्छे। मैले व्यक्तिगत रूपमा गगनजीको ईर्ष्या गरेको होइन, उहाँको प्रगतिप्रति म जलन भएको पनि होइन, तर 2061 सालसम्म 62को आन्दोलनभन्दा अगाडि इमेज च्यानलको रेडियो प्रस्तोताको रूपमा रहेका र ट्युसन स्युसन पढाउने ब्याचलरसम्म पढेको केटो गगन थापाको उदय गिरिजाबाबुले त विराटनगरमा पत्रकार सम्मेलन गर्दा भनिदिनु भयो कोइराला निवासमा, they are already royalist, उनीहरू पहिल्यै दरबारिया हुन्। नरहरि आचार्य र गगन थापालाई उहाँले दरबारिया भनेर भन्नुभएको थियो, किनभने शरदचन्द्र शाह अहिले बाँचेको भए किताबमा उनले लेख्थे, दरबारको पेरोलमा त्यहाँको जुठो पोहोरमा हुर्किएका प्रजातान्त्रिक व्यक्तित्वहरूको मेकअप लाली पाउडर जम्मै उनले उतारिदिन्थे। मेरो कुनै कुण्ठा द्वेष विद्वेष होइन, गगन थापाको मात्रै होइन, निर्मला भन्ने एकजना क्रिस्चियन मिसनरीसँग जोडिएकी एकजना परिचारिका हुनुहुन्छ अथवा भारतीय मूलको पश्चिमा हुनुहुन्छ, उहाँसँग विश्वप्रकाश शर्माको पुरानो सम्बन्ध अर्थात् एउटा दाजुबहिनी अथवा के सम्बन्ध हो त्यो छँदैछ आफ्नो ठाउँमा। र विश्वप्रकाश शर्मा त फ्रम the very beginning पश्चिमा शक्तिको प्यादा नै हुन्।
हजुर पुण्य सर, जुन रूपमा तपाईँले उहाँहरूको हिस्ट्री नै खोलिदिनु भयो, त्यो सँगसँगै अहिले पछिल्लो समय अब संसद भवन घेर्नुपर्ने अवस्था आइसक्यो भनेर युवाहरूले अझ 6 गते बृहत आन्दोलनको तयारी गर्नुभएको छ।
हजुर हजुर।
अबको आन्दोलनमा एमसिसीलाई छेउ पुर्याउने गरी नै, काखा पाखा नै लाउने गरी नै आन्दोलन हुन्छ त कुनै?
अब या त गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, एमसिसी खारेज गर्न सबै नेपाली उठ भन्ने स्लोगान लिएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध सहसा जाई लागेका युवाहरू सडक आन्दोलनमा आउनु नितान्त जरुरी भइसकेको छ र हामी पनि आउँछौँ, सबजना आउनु पर्यो। यो ऊ फलाना तिलाना ढिस्काना फलाना गुटको फलाना टिमको यो भनेर छुट्टा छुट्टै आइल्यान्ड टापु बनाउने होइन। सबै मान्छेहरू हातमा हात काँधमा काँध मिलाएर, म पनि एउटा राष्ट्रिय पार्टीको केन्द्रमा छु, तर म कतिपय कुरोमा हो,
तपाईँ राष्ट्रिय पार्टीको केन्द्रमा पनि हुनुहुन्छ, तर तपाईँको पार्टीको शेरबहादुर देउपासँग सहकार्य त छ नि।
तर सरकारमा छ, एजेन्डामा छैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले स्पष्ट रूपमा उहाँकै पहलको कारण र अलिकति कमरेड प्रचण्डको पहलको कारण पनि एमसिसी भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यसले राष्ट्रहित गर्दैन, यो जस्ताको तस्तै पास गर्न सकिँदैन, यो चीनलाई घेराउ गर्ने, नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउने, साँडेको जुधाइमा बादशाहको मिचाई बनाउने र नेपाललाई एउटा इक्विप्रक्सिमिटीवाला समसामिप्यतामा आधारित परराष्ट्र सम्बन्ध खलल पुर्याउने र यो देशलाई the clash of civilization and remaking of world order written by Samuel P Huntington, त्यो सिद्धान्त अनुसार द्वन्द्वको नयाँ अखडा बनाउने गरी जुन ढङ्गले एमसिसी अगाडि बढाइएको छ यो देशले थेग्न सक्दैन र हाम्रो बौद्धिक सम्पत्तिमाथि हाम्रो अग्राधिकार समाप्त गर्ने, भारतको इसारामा हरेक योजनाहरू कार्यान्वयन हुने, नेपाल हेरेको हेरै हुने, उसले चाहेमा जुनसुकै समय त्यो योजना विथड्र गर्न सक्ने, हामीले महालेखा परीक्षक मार्फत लेखा परीक्षण पनि गर्न नसक्ने र हाम्रो योजना हामीले छनौट गर्न नसक्ने, हामीलाई हाइड्रो चाहिन्छ कि हामीलाई ट्रान्समिसन लाइन चाहिन्छ कि अथवा हाम्रो प्रायोरिटी अहिले शिक्षा र स्वास्थ्य हो, यो छनौटको सुविधा हामीलाई नहुने, उसले भन्छ सडक बनाउने, स्तरोन्नति गर्ने, बिजुली सिजुलीको स्तर उन्नति गर्ने भन्छ भने, ट्रान्समिसन लाइन राम्रो बनाउने भन्छ भने त्यही कुरो सदर हुने र नेपाल हेरेको हेरै हुने, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, national sovereignty, territorial integrity, independency विरुद्ध एमसिसी आउँदैछ।
50 करोड अमेरिकी डलरको झाँसा दिएर यो देशको सार्वभौम सत्तालाई लिलाम गर्न खोजिएको छ। खबरदार, कुनै पनि नेता कार्यकर्ताले एमसीसी को पक्षमा सती जान्छ भने म गगन थापा र विश्वप्रकाश शर्मालाई यहाँबाट ओपन च्यालेन्ज गर्न चाहन्छु। शेरबहादुरजीसँग त मेरो कुनै एक्सपेक्टेसन छैन, किनभने उहाँ त एकदम नाङ्गो तरिकाले लम्पसार उहिले पर्नुभएको छ। जब जुलिया चाङ ब्लक लमी भएर, अमेरिकी राजदूत लमी भएर आरजु देउवा म्याडमसँग उहाँको बिहा भयो, त्यहाँदेखि शेरबहादुरजीको कित्ता अलग भयो। गगन थापा र विश्वप्रकाश शर्मा, तपाईँहरू अहिले एमसीसी पास गर्नको निम्ति न्वारनदेखिको बल लगाइरहनु भएको छ। याद गर्नुहोला, जुन दिन तपाईँहरू एमसीसी पास गर्ने अन्तिम पत्रमा हस्ताक्षर गर्नुहुन्छ नि, त्यो तपाईँहरूको मृत्यु पत्र हुनेछ र कुनै पनि नेतालाई खैरियत छैन। अब तपाईँलाई थाहा छ, अमेरिकाले एमसीसीले त यसलाई 2006मा इन्ट्रोड्युसिङ गर्दै मडागास्कर भन्ने देशबाट यो लागू गर्दै मेक्सिको ब्याङ्कहरूको समिटमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले त्यतिखेर इन्डो पेसिफिक स्ट्राटेजी थिएन, एसिया पेसिफिक स्ट्राटेजी अन्तर्गत, एसिया पेसिफिक अन्तर्गत यसलाई अगाडि बढाउने कुरा ल्याउँदाखेरि चीनलाई घेरघार गर्ने र वैश्विक वर्चस्व, ग्लोबल डोमिनेसन, ग्लोबल हेजिमनी कायम गर्ने गरी अगाडि बढाइएको र 2018मा तत्कालीन अमेरिकी विदेश मन्त्री, त्यसलाई भनिन्छ सेक्रेटरी अफ स्टेट्स, अमेरिकाको विदेश मन्त्रीलाई फरेन मिनिस्टर भनिँदैन प्राय, हामीले मात्रै भन्ने हो। सेक्रेटरी अफ स्टेट्सले माइक पोम्पियोले त्यतिखेर भन्नुभएको छ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकम विश्वभरि हामी हस्तान्तरण गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण यो ग्रान्ट त हो, तर सैन्य रणनीतिसँग जोडिएको हुनाले कुनै पनि सैन्य रणनीतिको हिस्सा नेपाल बन्न सक्दैन। हाम्रो असंलग्न परराष्ट्र नीति खलल हुन्छ, हाम्रो देश द्वन्द्वको परेड ग्राउन्ड बनाउँछ, हामीले थेग्न सक्दैनौँ। विदेशी शक्ति केन्द्रहरू यहाँ साँडेको जुदाई हुँदाखेरि हामी बाछाको बिचाइमा जाने हुनाले हामी हाम्रो देशको विकास गर्न सुनको कमण्डलु लिएर विदेशी शक्तिको मुखेन्जी गिडगिडाएर घुँडा टेकेर चमर हम्किएर बाबाकी दुहाई गरेर हनुमान चालिसा जपेर भिक्षाम देई भिक्षाम देई प्रभु हामीलाई सुनको कमण्डलुमा भेग दिनु पर्यो भनेर भन्दैनौँ। हामी हाम्रो देशको रिसोर्सेसहरू प्रयोग गर्छौँ, हाम्रो देशलाई समृद्ध र विकसित बनाउँछौँ र भारत र पश्चिमा शक्तिले जोर जबरजस्ती खाए खा नखाए गीत शैलीमा एमसीसी लागू गर्न खोजिएको छ र गगन थापा र विश्वप्रकाश शर्मा त्यसको सारथी हुन खोजिरहनु भएको छ। म यहीँबाट ठाडो चुनौती दिन्छु, एमसीसी तपाईँहरूले पास गर्नुभयो भने त्यो दिन तपाईँको राजनीतिक इतिहास समाप्त भएर जानेछ।
अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ पुण्य सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि पुण्य गौतम खरो बोल्छ, किन चाउरिस मरिस आफ्नै रागले भने जस्तो नेपाली काङ्ग्रेसमा म तपाईँलाई भन्छु, मिनेन्द्र रिजाल पनि अल्टिमेटली पहिला पश्चिमा संस्थासँगै जोडिएको व्यक्ति हुन्, तर अहिले गगन थापाको उदयपछि मिनेन्द्रको पल्ला भारी भएन। उनी चाहिँ राम उदय भइसकेपछि परशुराम जस्तो निस्तेज भए। मिनेन्द्र रिजाललाई पत्याएन यार विदेशी शक्ति केन्द्रले। मैले गाउँले भाषामा भन्दैछु, बिचरा रामचन्द्र पौडेल बोहरा टारमा बस्नुभयो, 10 देखि 11 कप चिया खुवाइयो भने बेलुका 1 कप चियाको कारण उहाँलाई निन्द्रा लाग्दैन, बढी खर्च भयो भनेर मक्कीचुस कन्जुस हुनुहुन्छ। बेचरा रामचन्द्र पौडेललाई विदेशी शक्तिहरूले शेरबहादुर देउवाको विकल्पमा चुन्न सकेनन्। शेखर कोइरालाको पनि पल्ला भारी भएन भने शेखर त अब कर्मचारी पनि हुन्, पहिलाको पोलिटिकल इतिहास त्यति लामो छैन। गगन थापा, मिनेन्द्र रिजाल र प्रकाश शरण महत जस्तो हस्तीहरूलाई पछ्याउँदै कसरी त्यसरी उदय भयो। त्यहाँ मनी मसल्स मास को मिसयुज भएको छ, तिग्रा पाखुरा पैसा र रक्सी तरुनीको खेल भएको छ, होटेल होटेलमा बार्गेनिङ गरिएको छ र त्यहाँ धेरैको मस्तिष्क पनि किनिएको छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, गगन थापा र विश्वप्रकाशको उदयलाई मान्छेले जसरी लोकप्रियतावादी ढङ्गले अहिले स्ट्याटस हालेर राजनीति नबुझ्नेहरूले वाह क्या बात भनिरहेका छन्, खुनको आँसु बगाउनु पर्छ। लोकप्रियतावादको डम्फु बजाउँदै आएको यो हिटलरी प्रजातान्त्रिक तानाशाहलाई समयमै चिनौँ। गद्दार रेन्डुपेहरूको प्रेत आत्मा उनीहरूको दिलमा मडराइरहेको छ र गगन थापा र विश्वप्रकाशको उदय नेपाली राजनीतिको भोलि दुःखद अध्याय हुन सक्छ। मलाई लाग्छ एमसीसी यस्तो टर्निङ पोइन्ट हुनेछ, यी सबै पात्र र प्रवृत्तिलाई एमसीसीले एकै झड्कामा समाप्त पार्नेछ र नयाँ नेतृत्व, हामी जस्तो फ्रेस देशभक्त नेतृत्वले देशको लिडरसिप गर्नेछ।
Thank you so much.
धेरै धेरै धन्यवाद।